मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र प्रदेश पूर्वाधार प्राधिकरणको आमन्त्रणमा लुम्बिनी प्रदेश राजधानी क्षेत्रसँग सम्बन्धित राप्ती गाउँपालिका लगायतका स्थानहरूको जग्गा कित्ताकाटका विषयमा बैठक सम्पन्न भएको छ। उक्त बैठक लुम्बिनी प्रदेश जग्गा फुकुवा संघर्ष समितिको विशेष सक्रियता र पहलमा सम्पन्न भएको हो। बैठकमा मुख्यमन्त्री श्री चेतनारायण आचार्यले मन्त्री परिषदको सिफारिसमा भूमि संरचना, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट मिति 2082 साल कार्तिक 19 गते गरिएको सचिवस्तरीय निर्णय बमोजिम निम्न बमोजिम कित्ताकाटको नीति लागू हुने जानकारी गराउनुभयो। राप्ती गाउँपालिका र गढवा 1, 2, 3 मा कम्तीमा एक कट्ठा हुने गरी कित्ताकाट गर्ने, शीतगंगा 8 र 9 मा कम्तीमा एक रोपनी हुने गरी कित्ताकाट प्रक्रिया अघि बढाउने यसै निर्णय अनुसार प्रदेश सरकारले निर्देशन दिएको र सोही अनुरूप फिल्डवर्क सुरु हुने जानकारी दिएको छ। छलफलको क्रममा कित्ताकाटका क्रममा देखिन सक्ने चुनौती, जग्गा एकीकरणमा नागरिक स्तरबाट भइरहेको ढिलाइ तथा कार्यान्वयनलाई सहज बनाउन आवश्यक उपायहरूबारे पनि विस्तृत चर्चा गरिएको थियो। प्रदेश पूर्वाधार प्राधिकरणका इन्जिनियर छविराज पोखरेलले पहिलो चरणमा गढवा 1, मलमला र शीतगंगा 9 मा प्रदेश मन्त्रीपरिषदबाट निर्णय भएसँगै भोलिपल्टदेखि नै फिल्डको काम सुरु हुने जानकारी गराउनुभयो। लुम्बिनी विकास कोषको सदस्य सचिवमा बिना प्रतिस्पर्धा मन्त्रीस्तरीय निर्णयबाट दीपक श्रेष्ठ नियुक्त गरिएको भन्दै स्थानीय समुदाय विरोधमा उत्रेका छन्। लुम्बिनी बचाउ महाअभियानले श्रेष्ठको नियुक्ति खारेज गर्न माग गर्दै लुम्बिनी विकास कोषमा ज्ञापन पत्र बुझाएको छ। श्रेष्ठको नियुक्त खारेज नगरे उनलाई स्वीकार नगर्ने र आन्दोलनमा उत्रिने चेतावनी महाअभियानले दिएको छ। श्रेष्ठको नियुक्ति अपारदर्शी, त्रुटिपूर्ण, अव्यावहारिक र स्थानीयको भावना विपरीत रहेको महाअभियानको ज्ञापन पत्रमा उल्लेख छ। स्थानीय सरोकारवालाले खुल्ला प्रतिस्पर्धाबाट सदस्य सचिव नियुक्त गर्नुपर्ने माग गर्दै आएका थिए। सरकारले हालै मात्र नेपाल वायु सेवा निगमको महाप्रबन्धक लगायत विभिन्न विकास समितिको कार्यकारी निर्देशक खुला प्रतिस्पर्धाको माध्यमबाट नियुक्ति प्रक्रिया अघि बढाए पनि लुम्बिनी विकास कोषमा बिना प्रतिस्पर्धा नियुक्त गरिएकोमा सरोकारवालाले चर्को विरोध जनाएका हुन्। कोषको कार्यकारी पद सदस्य सचिवमा लुम्बिनीबारे गहिरो ज्ञान र अनुभव भएको, अन्तर्राष्ट्रिय समुदायसँग काम गर्न सक्ने विज्ञ, सक्षम र स्थानीयको मर्म र भावना बुझेको व्यक्ति नियुक्त हुनुपर्ने महाअभियानका अगुवा रामविकास चौधरीले बताए। दाङमा 14,000 बढी मतदाता थपिएका छन्। निर्वाचन आयोगले सञ्चालन गरेको कार्यक्रम अवधिमा कार्यालयमा उपस्थित र अनलाइन मार्फत उक्त संख्यामा नामावली दर्ता भएका प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी गेहेन्द्र कंवरले जानकारी दिनुभएको छ। उहाँका अनुसार पुरुष 2117 र महिला 2335 गरी 5282 जनाले कार्यालयमा उपस्थित भई फोटोसहितको मतदाता परिचय पत्रका लागि नाम दर्ता गराएका छन्। यस्तै राष्ट्रिय परिचय पत्रका आधारमा 9717ले अनलाइन मार्फत नामावली दर्ता गराएको छन्। यी दुवै गरी पनि 14,299 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका हुन्। 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका रहेको यस जिल्लामा सबैभन्दा बढी घोराही उपमहानगरपालिका क्षेत्रमा मतदाता थपिएका कार्यालयले जनाएको छ। यसअघि गत कार्तिक महिनासम्मको विवरणमा जिल्लामा 4,16,868 जना मतदाता रहेको थिए। नेपाल शिक्षक महासंघले अघिल्लो सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको छ। शिक्षा मन्त्री महावीर पुनलाई भेटेर महासंघको टोलीले विगतको सहमति कार्यान्वयन गर्न तथा सरुवा निर्देशिकालाई खारेज गर्न माग गरेको हो। नेपाल शिक्षक महासंघले केपी ओली नेतृत्वको सरकारसँग भएको 9 बुँदे सहमतिलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। गएको चैत वैशाखमा देशभरका शिक्षकले काठमाडौँ केन्द्रित लामो आन्दोलन गरेपछि तत्कालीन शिक्षा मन्त्री रघुजी पन्तसँग 9 बुँदे सहमति भएको थियो। तर ती सहमति अहिलेसम्म कार्यान्वयन नभएको शिक्षक महासंघको गुनासो छ। भेटपछि महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरुवा निर्देशिका व्यवहारिक नभएको हुँदा मन्त्री पुनसँग खारेजीका लागि आग्रह गरेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्न आज 30 अर्ब रुपैयाँ निक्षेप खिच्ने भएको छ। राष्ट्र बैंकका अनुसार बोलबोलको माध्यमबाट निक्षेप खिच्न लागि हो। यो निक्षेप आउँदो पुस 23 गतेसम्म रहने राष्ट्र बैंकले जनाएको छ। घटीमा 10 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोल गर्नुपर्नेछ। राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र बोलबोलमा सहभागी हुन पाउने राष्ट्र बैंकले जनाएको छ। सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब रुपैयाँ नागेको छ। यो कुल जीडीपीको झन्डै 45% हो।
आन्तरिक ऋण 12 खर्ब 75 अर्ब र बाह्य ऋण 14 खर्ब 53 अर्ब रुपैयाँ पुगेको छ। गएको असारदेखि कार्तिकसम्म सार्वजनिक ऋण 55 अर्ब 36 करोड रुपैयाँले बढेको छ। गएको असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपैयाँ थियो। गएको असोजको तुलनामा कार्तिकसम्म तिर्न बाँकी सार्वजनिक ऋण बढेको छ। गएको असोजसम्म तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 24 अर्ब 65 करोड रुपैयाँ थियो। सार्वजनिक ऋणमध्ये आन्तरिक 12 खर्ब 75 अर्ब 96 करोड जीडीपीको 20.89% र बाह्य 14 खर्ब 53 अर्ब 45 करोड रुपैयाँ जीडीपीको 23.80% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। निर्वाचन आयोगले चुनावमा भाग लिन दल दर्ताका लागि आह्वान गरे अनुसार आज अन्तिम दिन रहेको छ। आयोगले प्रतिनिधि सभा सदस्य चुनावका लागि दल दर्ता गर्ने समय गएको मंसिर 1 देखि आज 10 गतेसम्मका लागि तोकेको हो। त्यसअनुसार हिजोसम्म दर्ता भएका दलहरूको संख्या 80 वटा पुगेको छ। दल दर्ताको अवधि सकिनु एक दिन अघि हिजो एमाले पनि प्रतिनिधि सभा चुनाव प्रयोजनका लागि दल दर्ता गराएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार चुनाव प्रयोजनका लागि दर्ता हुने दलको संख्या कांग्रेस, एमाले सहित 80 वटा पुगेको छ। दर्ता भएका दलहरूले आउँदो फागुन 21 का लागि तोकिएको चुनावमा भाग लिन पाउनेछन्। ओभरलोड बोकेको भन्दै जिल्ला प्रहरी कार्यालय दाङले 80 वटा सवारी साधनलाई जरिवाना गरेको छ। चेकिङका क्रममा ढुङ्गा, चुनढुङ्गा, गिटी र बालुवा ओभरलोड गरेका सवारी साधनलाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिनुभयो। प्रत्येक सवारी साधनबाट जनही 2000 रुपैयाँका दरले 1,60,000 रुपैयाँ जरिवाना गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय र कार्यालय मातहतका प्रहरी इकाइहरू समेतबाट खटिएको प्रहरीले चेकिङ गरेको प्रवक्ता शाहले जानकारी दिनुभयो। उद्योग दिवसको अवसरमा घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले कृषि तथा पशुपालन मार्फत आत्मरोजगार सिर्जना गर्दै आर्थिक योगदान पुर्याएका जिल्लाका उत्कृष्ट उद्यमीलाई सम्मान गरेको छ। कुल 32 जना मध्ये 8 जनालाई नगदसहित पुरस्कार तथा 24 जनालाई सम्मान पत्र प्रदान गरिएको कार्यालयले जानकारी दिएको छ। सम्मानित मध्ये पत्रकारिताको क्षेत्रबाट उद्योगीहरूमा समाचार सम्प्रेषण गरे बापत जिल्लामा क्रियाशील 4 जना पत्रकारलाई पनि सम्मान गरिएको थियो। नगद पुरस्कार प्राप्त गर्ने उद्यमीहरूमा रेसुङ्गा नगरपालिका 8 स्थित भलामी कृषि फर्म, मुसिकोट नगरपालिका 1 स्थित रचेबाजियाल ड्रागन तथा प्यासन फलफूल विकास परियोजना, रेसुङ्गा 6 स्थित समीर कृषि तथा पशुपक्षी फर्म, रेसुङ्गा 8 स्थित न्यू पोखरेल बेकरी तथा चाउमिन उद्योग लगायतका फर्महरू रहेका छन्। त्यसै गरी मुसिकोट 4 को सालिमे किबी तथा पशुपक्षी फर्म, रेसुङ्गा 4 को शैलेश सिलाई कटाई तालिम केन्द्र, मालिका 6 को पार्वता अर्ग्यानिक कफी नर्सरी र रेसुङ्गा 12 को गोपाल तरकारी घुम्ती फर्म पनि नगदसहित सम्मानित भएका छन्। कार्यालय प्रमुख राजीव अर्यालका अनुसार प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने फर्महरूले क्रमशः 20,000, 10,000 र 5,000 रुपैयाँसहित खादा र सम्मान पत्र प्राप्त गरे। उहाँले उद्यमशीलता विकासमा थप प्रेरणा जगाउन कार्यालयले प्रत्येक वर्ष उद्योग दिवसका अवसरमा उत्कृष्ट उद्यमीहरूलाई सम्मान गर्ने गरेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासनको प्रत्याभूति गराउँदै जनतामा आशा जगाउन वर्तमान सरकार केन्द्रित भएको बताउनु भएको छ। राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2082लाई आज सम्बोधन गर्दै उहाँले लामो समयदेखिको आक्रोश र असन्तुष्टि जेनजी आन्दोलनका रूपमा प्रकट भएको बताउनुभयो। सेवा प्रवाह, सुशासन विकासमा डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भएको हो। राजनीतिक नेतृत्व सही नहुँदासम्म तलसम्म खराब देखिँदो रहेछ, मन्त्री घिसिङले भन्नुभयो। उहाँले मुलुकका राजनीतिक र व्यवस्था परिवर्तन गर्न पुराना राजनीतिक दल र नेता सफल भए पनि परिवर्तन पश्चात समृद्धिको नेतृत्व गर्न चुकेको बताउनुभयो। पुराना ऐन कानूनले समृद्धिको जनचाहना पूरा गर्न रोकेको दावी गर्दै मन्त्री घिसिङले निर्वाचनपछि आउने सरकारले विकासको बाधक त्यस्ता ऐन कानून र नीति परिवर्तन गर्नुपर्ने बताउनुभयो। आगामी पुस 1 गतेदेखि बाघ गणना थालिने भएको छ। पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ गणना गर्न लागि हो। 3 महिना लगाएर बाघ गणना गर्न लागि हो। हरेक 4-4 वर्षमा बाघ गणना गरिँदै आएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यका अनुसार पुस, माघ र फागुन गरी 3 महिना लगाएर बाघ गणना गर्न लागि हो। उनका अनुसार सुरुमा चितवन र पर्सालाई एउटा कम्प्लेक्स बनाएर यहाँबाट गणना थालिनेछ।
यो कम्प्लेक्समा 3वटा ब्लक रहनेछन्। ती ब्लकभित्र 2 वर्ग किलोमिटर क्षेत्रमा एक जोडी क्यामेरा जडान गरिनेछ। यसलाई ग्रिड भनिन्छ। यसमा क्यामेरा 15 रात राखेपछि अर्को ग्रिडमा सारिनेछ। दोस्रो कम्प्लेक्स बाँके र बर्दिया राष्ट्रिय निकुञ्जलाई बनाइएको छ। त्यहाँभित्र पनि 3वटा ब्लक हुनेछन्। तेस्रो कम्प्लेक्स शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र लालझण्डी हुनेछ। यो एउटै ब्लक बनाइने उनले जानकारी दिए। निकुञ्ज विभागले सरकारी निकाय र दाती निकायहरूसँग भएका 1100 क्यामेरा गणनामा प्रयोग गर्न लागेको आचार्यले जानकारी दिनुभयो। क्यामेरा पुरानै प्रयोग गरिने भएकाले गणनामा रु 2 करोड 50 लाख हाराहारी खर्च हुने अनुमान छ। सरकारी र दाती निकायहरूको सहयोगमा गणना गर्न लागि हो। नापी कार्यालय कपिलवस्तुका प्रमुख जनक भण्डारीका अनुसार कपिलवस्तुमा अहिलेसम्म 7680 जना गाउँ ब्लक पीडितलाई लाल पूर्जा वितरण गरिएको बताउनुभयो। जिल्लामा साबिक 81 गाविसका 1172 छन्, जसमध्ये 1165 को नाप नक्सा बनाई 392 गाउँ ब्लकको 7680 लाल पूर्जा वितरण भइसकेको उहाँको भनाइ छ। 2026 सालमा नापी भएपछि बल्ल लाल पूर्जा पाउन सफल भएको उहाँले बताउनुभयो। 2072 सालमा गाउँ ब्लकको पुनः नापी भएको थियो। 2026 सालमा नापी हुँदा एक नापी गर्न गाह्रो भएपछि एउटै कित्तामा छाडिएको जग्गालाई गाउँ ब्लकका रूपमा राखिएको थियो। नापी कार्यालयका प्रमुख भण्डारीले जिल्लाको गाउँ ब्लक जग्गाको समस्या समाधान गर्न जिल्लामा 5वटा टोली परिचालन गरिएको बताउनुभयो। उहाँले 2065 सालदेखि नै नापी गरी लाल पूर्जा वितरणको काम जारी रहेको बताउनुभयो। यसैबीच कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 1 का 625 गाउँ ब्लक पीडितहरूलाई नगरपालिकाको सभा हलमा लाल पूर्जा वितरण गरिएको छ। नगर प्रमुख अब्दुल कलाम, प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र रेग्मी, नापी कार्यालयका प्रमुख जनक भण्डारी र वडा नम्बर 1 का वडाध्यक्ष प्रमोद कुमार चौधरीले लाल पूर्जा हस्तान्तरण गरेका थिए। जग्गाधनीको प्रमाणपत्र पाएपछि वर्षौंदेखि जोतबोक गर्दै आएका जग्गाधनीहरूले बल्ल आफूहरू जग्गाको मालिक भएको महसुस गरेको बताएका थिए। प्रमाणपत्र पाएपछि बल्ल जग्गाको मालिक महसुस भएको लाल पूर्जा पाएकाहरूको भनाइ छ।